प्रारम्भिक तथ्याङ्क अनुसार सप्तरीमा एउटा विद्यालय र एउटा मदरसा खोलाले कटान गरेका कारण पुरै नष्ट भएका छन् भने 65वटा विद्यालयमा बाढीले आंशिक नोक्सानी पुर्याएको छ। मोरङमा 161वटा विद्यालयमा बाढीले क्षति पुर्याएको छ। झापामा 4वटा विद्यालयमा आहत पुर्याएको छ। वर्षातको पानीले विद्यालय परिसर र कक्षा कोठा डुबाएको छ। कोठामा पानी पसेका कारण कम्प्युटर, पुस्तकालयका पुस्तक, शैक्षिक सामग्री, विद्यालयका कागजपत्र नष्ट भएका छन्। निर्माणाधीन भवनका बालुवा, गिट्टी, सिमेन्ट, रड जस्ता कच्चा पदार्थ समेत बाढीले नोक्सान गरेको छ। कतिपय विद्यालयका पर्खाल भत्किएको, शौचालय बिगारेको र फर्निचर समेत बगाएको बताइएको छ।
खोलाहरू बढेर चाहिँ विद्यालयमा पानी पसेको छ। पानीले चाहिँ हिलोसहित विद्यालयका कोठाहरूमा लाँदो रहेछ र हिलो विद्यालयमा पसेर चाहिँ विद्यालय सरसफाइ गरेर अनि मात्रै सञ्चालन गर्न सकिने अवस्था छ। त्यस पछाडि कतिपय विद्यालयमा चाहिँ के भनेदेखि विद्यालयको कम्पाउन्ड वाल अनि फर्निचर जस्तै अब कार्पेट, विभिन्न किसिमका दराज अनि त्यस पछाडि विद्यालयमा दराजमा राखिएका चाहिँ रजिस्टर अरू सही सामग्रीहरू चाहिँ के भनेदेखि क्षति भएका छन्।
सप्तरीमा 4वटा, झापामा 10वटा र मोरङमा 50वटा विद्यालयमा बाढी पीडितले आश्रय लिइरहेका छन्। पीडितले आश्रय लिएको विद्यालय र बाढी पसेर नोक्सानी पुर्याएको विद्यालयमा कक्षा सञ्चालन हुन सकेको छैन। घरमा पानी पस्दा बालबालिकाको घरमा राखेको पाठ्यपुस्तक, कपी, कलम लगायतका शैक्षिक सामग्री र पोसाक समेत नष्ट भएको छ। मोरङमा मात्र 5000 विद्यार्थीको पाठ्यपुस्तक, शैक्षिक सामग्री र पोसाकमा आहत पुगेको जिल्ला शिक्षा कार्यालय मोरङले जनाएको छ। अन्य जिल्लाका जिल्ला शिक्षा कार्यालयले क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको जनाएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी गणेशमान मुखिया, आरएन विश्वास, विनयराज राजवंशी र समूह पोखरेलका साथमा महाप्रसाद खतिवडा, विराटनगर।